राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले जथाभावी ड्रेस लगाएर संसद भवन प्रवेश गरेको भन्दै सत्तारूढ दल नेपाली कंग्रेसले कारबाही गर्न सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा निलो रिबन लगाएर प्रवेश गरेका रास्वपा सांसदहरूलाई चेतावनी र संसदबाट निष्कासन समेत हुन सक्ने नियमावली सम्झाउँदै कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले ध्यानाकर्षण गराएका हुन्। यो संसदमा मर्यादित पोशाकमा आउनुपर्छ भनिएको छ। यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा केही माननीय सदस्यले जुन स्कार्फ लगाउँदै आउनु भएको छ, यो मर्यादित पोशाकभित्र पर्छ कि पर्दैन, घिमिरेले भनेका छन्। उनले यस्तो ड्रेसलाई संसदको मर्यादाभित्र पर्ने वा नपर्ने भन्दै सभामुख घिमिरेलाई प्रश्न गरे। यसरी भोलि कोही हाफ प्यान्ट मात्रै लगाएर आउने, भोलि जथाभावी ड्रेस लगाएर आउने हो भने त्यसलाई संसदको मर्यादाभित्र राख्ने कि नराख्ने, उनले भनेका छन्। यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यलाई सभामुखले चेतावनी र संसदबाट निष्कासन गर्ने कारबाही पनि आवश्यक छ भन्ने म ध्यानाकर्षण गर्न चाहन्छु।